धन्यवाद सबैजनालाई। मेरो नाम आकाश श्रेष्ठ। सो मसँग तिनवटा कथाहरू छन्। सो सुरुको कथाको शीर्षक छ मेरो सायद म नर्कमा छु। So this is how it goes. सायद म नर्कमा छु। अनेक थरीको अन्यलतामा फँसेको, नसुल्झिएको आफ्नै केही तर्कमा छु। बल्ल तल्ल सम्हालिँदै हिँडेको म, बल्ल तल्ल सम्हालिँदै हिँडेको म चुडिन लाको धर्कमा छु। शान्त स्वभाव देख्नेको लागि, शान्त स्वभाव देख्नेको लागि आफूभित्र झर्कोमा छु, मनभित्र कोलाहल चर्कोमा छु। जीवन बाँचेको जस्तो मात्र, जीवन बाँचेको जस्तो मात्र, मृत्यु कुर्दै सासको एक सर्कोमा छु। सायद म नर्कमा छु। बाचाहरूको जन्जाल, बाचाहरूको जन्जाल बाँधिएको आफ्नै केही शर्तमा छु। आफ्नै अस्तित्वमाथि सवाल देख्छु, सायद म बेअर्थमा छु, सायद म नर्कमा छु। Thank you. So अर्को छ, यो चाहिँ माओवादी द्वन्द्वकालको बेलाको हो। कथाको शीर्षक छ माओवादी द्वन्द्वकाल। So this is how it goes. यो कथा हिजो बितेको समय कालको हो, लगभग 52-53 देखि 2063 सालको हो। जुन समय कतिलाई लुटियो, कोही लुटेर ढाडिए, धेरै घर पड्काइए, कति बाटो बारिए, मन छिया छिया पारे, आफ्नैसँग टाढिए, कति मान्छे मारे, कति मान्छे मारे, कतिलाई अल्पत्र पारिए, कार्यालय फोडे, कति घर सारिए। यो कथा त्यो ताका आउने छालको हो, धेरैले आफ्नो स्वार्थ पुरा गर्न रचिएको जालको हो। जुन समय कोही रिसले मारिए, जुन समय कोही रिसले मारिए, कोही कर्तव्यले, कसैको इमान किनियो भाषण र द्रव्यले, कोही रोइरहे, कोही रोइरहे, कोही जित मनाए भव्यले, कोही गायब भए, कोही टुक्रा टुक्रा पारिए, कोही गायब भए, कोही टुक्रा टुक्रा पारिए, कसैलाई गाडिए, कोही जलाइए सभ्यले। बुवा आमा छोरा छोरी गुमाए कोही, बुवा आमा छोरा छोरी गुमाए कोही, अनि लोकतन्त्र पाए सबैले। यो कथा त्यो बेला मचिएको बवालको हो, यो कथा त्यो बेला मचिएको बवालको हो, यो कथा धेरै अनुत्तरित सवालको हो, यो कथा माओवादी द्वन्द्वकालको हो। Thank you. So the last one, यो चाहिँ म लेख्थेँ भन्ने कथा नै हो। So this is how it goes. यदि मेरो शब्दहरू साँचो हुने भए, यदि मेरो शब्दहरू साँचो हुने भए, म तिमी लेख्थेँ, तिमीलाई मेरी लेख्थेँ। म तिमी लेख्थेँ, तिमीलाई मेरी लेख्थेँ, मेरी माया प्रेमिका पत्नी सात जुनी सात फेरी लेख्थेँ। आफूलाई गुलियो तिमीलाई म जेरी लेख्थेँ, तिम्रो मेरो हात सधैँको साथ फेरि फेरि लेख्थेँ। यदि मेरो कल्पनाहरू विपना हुने भए, यदि मेरो कल्पनाहरू विपना हुने भए, हर पलको निकटता शून्यताको दूरी लेख्थेँ। म मदन मेरी मुना तिमी, म मदन मेरी मुना तिमी, मेरो जीवनमा तिम्रो अस्तित्व जरुरी लेख्थेँ। तिम्रो लागि हरेक कागजमा सही छाप, तिम्रो कागजमा हरेक सरी तिम्रो लागि हरेक कागजमा सही छाप मेरो मन्जुरी लेख्थेँ। तिमी घरको बलियो जग, म छत धान्ने धुरी लेख्थेँ। तिमीलाई मुक्ति, तिमीलाई मुक्ति, म तिम्रो खोजीमा आफूलाई अघोरी लेख्थेँ। यदि मेरो सोचहरू सत्य हुने भए, यदि मेरो सोचहरू सत्य हुने भए, हाम्रो मायामा म तिम्रो दास लेख्थेँ। यदि मेरो सोचहरू सत्य हुने भए, हाम्रो मायामा म तिम्रो दास लेख्थेँ। म छाल र ज्वार तिमी बगिरहने नदी एक नास लेख्थेँ। तिमीलाई जीवन लेख्दा म हर पलको सास लेख्थेँ। आफूलाई जीवन लेख्दा तिमीलाई म घाँस बाँस र कपास लेख्थेँ। सारा संसार जल्ने गरी तिमीलाई म कति खास लेख्थेँ। सारा संसार जल्ने गरी तिमीलाई म कति खास लेख्थेँ। म मरेपछि पनि तिम्रो साथ निमित्त, म मरेपछि पनि तिम्रो साथ निमित्त तिमीलाई अन्तिम संस्कार र म आफूलाई लास लेख्थेँ। Thank you, thank you so much.